देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हुँदैछ, नेपालको राष्ट्रपतिको भारत भ्रमण हुँदैछ, यसलाई सफल बनाउनु हामी सबैको दायित्व र जिम्मेवारी हो। त्यसैले आज हामी अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ र नेपाल भारत सम्बन्धको अहिलेको अवस्थाको बारेमा महामहिम सफल राजदूत दिप कुमार उपाध्यायज्यूलाई महत्त्वपूर्ण अभिव्यक्ति राख्ने आग्रह।
अब हेर्नुहोस्, अब चुनौती छन्, चुनौती छ भनेर हामी पनि सकिँदैन। हामीले अब आफ्ना चुनौतीहरूलाई, आफ्ना समस्याहरूलाई समाधान गर्ने बारेमा सोच्नुपर्दछ र सकारात्मक सोच प्रयास हुनुपर्दछ भन्ने मेरो पुरानो कुरा हो। म त्यसबाट विचलित छैन। र अहिले पनि हुन त अब ऋषिजीले भन्नुभयो नेपाल भारत सम्बन्ध पहिलेभन्दा सुमधुर छ। यसो सरसर्ती हेर्दाखेरि हामी त्यस्तै देख्छौँ। जस्तै मैले काठमाडौँ आउँदाखेरि अहिले लोडसेडिङ छैन, त्यसले यहाँ बडा राम्रो प्रभाव परेको छ। राम्रो कामको राम्रै प्रभाव पर्छ, नराम्रो काम दुःख भयो भने मान्छेलाई चाहिँ अब दुःख हुन्छ होइन। त्यो पनि एउटा हामी मानिस भएको नाताले हामीले बुझ्ने कुरा हो। र यही कुरा मैले भारतमा बसेर पनि त्यहाँ नेताहरूलाई, त्यहाँका सबैभन्दा हाम्रो मिडियाका साथीहरूलाई पनि सम्झाउने प्रयास चाहिँ मैले गर्ने गरेको छु। जस्तै अहिले अब खास गरेर पावरको कुरा गर्ने हो भने अहिले हामीसँग चाहिँ हाम्रो उत्पादन कमी छ। उत्पादन कमी भएको नाताले गर्दाखेरि खास गरेर विद्युत प्राधिकरणले आफ्नो चुहावटलाई रोकथामको लागि र नेपालमा हाम्रो अन्तर्देशीय ट्रान्समिसन लाइनको प्रबन्धनको चाहिँ समस्या थियो। जस्तै भनेर भारतबाट बिजुली ल्याएर पनि हामी काठमाडौँ ल्याउन नसक्ने र पूर्वबाट पश्चिम लान नसक्ने अवस्था थियो। त्यो पनि अहिले ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले निकै भनेर मेहनतका साथ त्यो चुनौतीको सामना गर्दै सफलता हासिल गरेकोले गर्दाखेरि उहाँहरू बधाईको पात्र हुनुहुन्छ भने हुन त हामीले मित्र राष्ट्र भारतबाट मूल्य तिरेर बिजुली किन्ने हो। त्यो पनि सरस्वती अन्तर्राष्ट्रिय दर रेट हेऱ्यौँ भने अहिले भारतमा बिजुली चाहिँ तपाईँको एउटा के भने जस्तै ट्रेड कमोडिटीको रूपमा छ। हामी त्यसको प्राइस चाहिँ प्रत्येक दिन फ्लक्चुएट गरेको देख्छौँ, त्यहाँ निकै सस्तो छ। तैपनि हामीले त्योभन्दा पनि महँगो, तर अहिले हामीले त्यो सब बिजुली पाएका छौँ र त्यो हामीले भनेअनुसारको बिजुली आएको छ। अझै पनि हामीले 120 मेगावाट चाहिँ थप बिजुली मागेका छौँ। त्यो भयो भने बल्ल नेपाल सरकारले चाहिँ अनिखेरि अब लोडसेडिङ तराईमा पनि अथवा हाम्रो काठमाडौँ उपत्यका कहीँ पनि लोडसेडिङ नहुने, उद्योगहरूलाई पनि चाहे त्यो बिजुली दिन सक्ने किसिमको चाहिँ अवस्था अहिले छ। त्यसमा हामी काम गरेका छौँ र यो कुरालाई मैले मित्र राष्ट्र भारत सरकारलाई पनि धन्यवाद दिएको छु। दिल्लीमा बसेर यहाँ पनि दिन चाहन्छु, किनभनेदेखि हामीले सही कुरालाई, राम्रो कुरालाई राम्रो नै भन्नुपर्दछ र कुनै गलत कुरो भयो, नेपाली जनताले दुःख पायो भने त्यो चाहिँ गलत भयो भनेर भन्नुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। त्यस्तै अरू कुराहरूमा पनि अहिले वास्तवमा नेपाल र भारतको सम्बन्ध चाहिँ कमसेकम परिभाषित भएको छ। समस्या के के हुन् पहिचान भएको छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, म समय लिन चाहन्न। ओभरसाइट मेकानिजमहरू सबै अहिले सक्रिय छन्, आफ्ना किसिमका द्विपक्षीय वार्ताहरू भएका छन्। अब अहिले पनि हामी जस्तै उच्चस्तरीय कुरा गर्ने हो भने पनि दुई सप्ताह अगाडि रेलमन्त्री आउनुभयो, अहिले हालसालै मात्रै पनि इन्भेस्ट समिटमा अब त्यहाँको भारतको वित्तमन्त्री आउनुभयो। उहाँहरूको अलिकति समय थिएन अहिले, किनभने अब प्रान्तको निर्वाचनको एकदम अहिले अन्तिम अन्तिम दौर चल्दैछ। 8 तारिकसम्मको अन्तिम दौरको निर्वाचनमा अब खटिएको मानिसले पनि बेलायतबाट सोझै आएर नेपाललाई प्राथमिकता राखेर चाहिँ आइदिनु भयो, आएर अब केही आफ्ना सकारात्मक कुराहरू बोल्नुभयो। त्यसले गर्दाखेरि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै हो, हेर्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई भन्ने गरेको छु, पहिले पनि यहाँ मैले बोलेर गएको थिएँ दोस्रो पटक जानुभन्दा अगाडि, कुटनीति भनेको के हो भन्दाखेरि मलाई के लाग्छ भने यो अत्यन्त शान्त, अत्यन्त मर्यादित र नेपाली जनता र नेपाल राष्ट्रले बुझेर चाहिँ ए लाभ भयो, यो त सजिलो भयो, राम्रो भयो भनेर चाहिँ भन्न सक्नु पर्यो। त्यो हो हाम्रो चाहिँ। त्यसको लागि चाहिँ हामीले हाम्रो कला, कौशल, चातुर्यता, ज्ञान, अनुभव जे जे छ सबैलाई एक ठाउँमा राखेर नेपाल भनेको त एउटा हामी सार्वभौम एउटा राष्ट्र हो, हाम्रा स्वार्थहरू भनेका पनि त्यति विपरीत छैनन्, त्यो हासिल गर्न सक्नु पर्यो भन्ने चाहिँ कुरा मैले भनेको थिएँ। त्यो बाटोमा खैर म लागेको छु। त्यसमा बरु मेरो पनि कामको बारेमा तपाईँहरूले आफ्नो किसिमबाट मलाई चाहिँ सल्लाहहरू, सुझावहरू दिनुहोला, किनभने अहिले हामी केही काठमाडौँ र दिल्लीको बिचमा दूरी भए तापनि आइटीको माध्यमबाट होइन, मेलको माध्यमबाट, अरू माध्यमबाट तपाईँहरूले आफ्ना सूचनाहरू सम्प्रेषण गर्ने, सल्लाहहरू दिने गर्नुहोला। म नेपालको सञ्चार जगतका सम्पूर्ण साथीहरूप्रति, मिडियाहरूप्रति आभार प्रकट गर्न चाहन्छु कि केही न केही पोजिटिभिटी अहिले चाहिँ अब गइराखेको छ, बढिराखेको छ र हामीले नेपालको समस्याको समाधान हामी आफैले गर्ने हो। त्यो मैले चाहिँ पहिले पनि भन्थेँ, अहिले पनि भन्छु। अब कुनै हीनताबोध, कुनै लघुताभास राखेर तपाईँ हामीले हाम्रो घरको समस्या सानो केही उठ्यो भनेर सबभन्दा पहिले छिमेकीतिर हेरेर ओहो मेरो घरमा त छिमेकीले भाँड्यो, ल त्यसले गर्दाखेरि यस्तो समस्या उठ्यो भनेर भन्छौँ भने त्यो कतिसम्म जायज होला। अझ पर गएर चाहिँ मेरो फलानु नाता पर्ने मान्छे फलानु साथीले पो भाँड्दैछ कि भने कतिसम्म जायज होला। त्यसैमा अब पनि हामीले नचेत्ने हो भने कहिले चेत्ने? अब चेत्नु पर्दछ। यो मैले हाम्रो आदरणीय नेताहरूलाई पनि यो भन्ने गर्दछु कि हेर्नुहोस्, अब समयले कसैलाई पनि प्रतीक्षा गर्दैन। जसरी पहिलो संविधान सभाको अवसानपछि नेपालको राजनीतिक पार्टीहरूको हातबाट गुमेको अवस्था थियो, दोस्रो पटकको निर्वाचनपछि फेरि हाम्रो हातमा आएको छ। त्यो समयको जुन अब त्यो टाइमलाइन छ, त्यो समयको सीमाभित्र हामीले आफ्ना चाहिँ विमतिहरूलाई सहमतिमा ल्याउने एउटा पोलिटिकल साइन्समा चाहिँ टर्मिनोलोजी छ, तपाईँहरूले बुझ्नुभएको छ, आर्ट अफ कम्प्रोमाइज भन्छ नि। असहमति त छ, समस्या त छन् तपाईँका हाम्रा घरमा, हाम्रा समाजमा, देशमा, त्यसलाई पनि अब त्यो असहमतिलाई कसरी सहमतिको बिन्दु पहिल्याउने, कसरी एउटा भन्छ नि मानिसहरूलाई चाहिँ एक अर्कासँग हामी एउटा अत्यन्त भावनात्मक रूपले, आत्मीय रूपले, आत्मिक रूपले जनता र राष्ट्रभन्दा त माथि कोही छैनन्, समयले प्रतीक्षा गर्दैन। यो हामीले समयको सीमाभित्र संविधान कार्यान्वयन गर्न सकेनौँ भने यो जुन एउटा संविधान रूपी अहिले हामीले लागू गरेको संविधान छ त्यो चाहिँ फेरि भन्दैन जहाज डुब्यो भने सबै डुब्छौँ, यसलाई किनारा त पुर्याउनै पर्दछ, कार्यान्वयन तर्फ पुर्याउनु पर्दछ भन्ने कुराको सम्प्रेषण चाहिँ गर्न चाहिँ जरुरी छ। त्यसमा म सम्पूर्ण तपाईँहरूको पनि सहयोगको अपेक्षा गर्दछु, किनभने यो नै पोजिटिभ थिङ्किङ, पोजिटिभ थट र पोजिटिभ एफर्टले मात्रै हामी केही पुग्छौँ। त्यो जुन मैले आर्ट अफ कम्प्रोमाइज भने, जुन असहमतिमा सहमतिको बिन्दु भने, त्यसको संक्षेपमा तपाईँहरू पत्रकार साथीहरूले बुझ्नुभएको छ, किन सरकारले पनि हट गरेको छैन। अब संविधान संशोधनमा पनि परिमार्जन त भनेकै छ, अनिखेरि भन्नु असन्तुष्टि राख्ने दलहरूले पनि यसलाई मान्न सकिन्न भन्नुभएको छ, मान्ने केलाई हो त? त्यही हो, असहमतिमा पनि सहमतिको बिन्दु भनेको त्यो मान्ने भनेको प्रमुख प्रतिपक्षलाई पनि, आन्दोलनरत असहमत पक्षहरूलाई पनि सबैलाई सहमतिमा ल्याउन सक्ने, सबै पार्टीहरू सहमत हुन सक्ने, एकचोटि सबैले हाँसी भनेर हामी चाहिँ हाँसी खुसी एकदम अत्यन्त एउटा उत्साहका साथमा हामी स्थानीय निकायको निर्वाचनमा जान सक्यौँ भनेदेखि त्योभन्दा राम्रो कुरो के हो र? किनभनेदेखि 19-20 वर्षदेखि हुन नसकेर जनताहरू चाहिँ आजित छ। आज हाम्रा डेभलपमेन्टमा पैसा त धेरै खर्च बजेट राख्छौँ तर खर्च हुन सक्दैन। हामीले नि हाम्रो राष्ट्रिय बजेट खर्च गर्न सक्दैनौँ भने धेरै ठुलो कुरा गरेर पनि अर्थ छैन। अहिले इन्भेस्टमेन्ट समिट सरकारले 25 वर्षपछि गरेको छ, सबैले सराहना गरेका छन्। कमसेकम सरकारले मान्छे एउटा ल म चाहिँ यो काम गर्न आउँ भन्दाखेरि अनेक झमेला सहेका चाहिँ पार्टीहरूले सरकारले नै एउटा निम्तो दिएर बोलाएर ल हामी चाहिँ वान विन्डो सिस्टमबाट हाम्रो ऐन नियम कानुन पनि जुन कुराहरूलाई नमिलेको कुराहरूलाई मिलाउँछौँ भनेर भनेका छन्, ती कुराहरूलाई चाहिँ सरकारले मिलाउन खोजेको छ, आह्वान गरेको छ, welcome गरेको छ, यो राम्रो कुरा हो भनेका छन्। त्यसले गर्दाखेरि एकदम हामी अत्यन्त सकारात्मक सोचका साथमा अब नेपालको एजेन्डा भनेको हामीले हाम्रो पोलिटिकल ट्रान्जिसनको अन्त गर्नुपर्दछ, दिगो शान्ति, राजनैतिक स्थिरता र आर्थिक समृद्धिको बाटोमा अगाडि फड्को मार्नलाई चाहिँ हामीले समयले घचघच्याएको छ, त्यसमा जानुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले साथीहरू, मैले अब समय पनि कम छ, तपाईँहरू धेरै विज्ञ हुनुहुन्छ, खालि तपाईँहरूको मायाले गर्दाखेरि म यहाँ आइपुगेँ कि तपाईँहरूको सामान्य केही त्यस्ता जिज्ञासा भएदेखि कि हामी फेरि त्यो छलफल केही गरौँला छोटकरीमा यहाँ, होइन भने अत्यन्त तपाईँहरूको सकारात्मक सोचको सहयोगको मैले अपेक्षा गरेको छु। यो नै आजको चाहिँ राष्ट्रको आवश्यकता हो। योभन्दा मलाई लाग्दछ अरू कुराहरू छैनन्। र अन्तिममा मैले भन्नु र हामीले एउटा आफूले हामी पारदर्शी हुनुपर्दछ, द्वैत चरित्र देखाउनु हुँदैन, त्यो नै लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। र एउटा सेल्फ करेक्टिङ सिस्टम भएको नाताले लोकतन्त्र हामीले भन्नु न अब जनता नै जनार्दन हुन्, जनता नै यसका फेरि सबै सार्वभौम अब मालिक हुन्। त्यसले गर्दाखेरि हामीले मुखले एउटा, अब मनले एउटा, मुखले एउटा, व्यवहारले अर्को चाहिँ गर्न थाल्यौँ भनेदेखि समस्या हुन्छ। त्यो होइन, राष्ट्रको समस्याको बारेमा चाहिँ हामी पहिचान गरेर मैले हिजो पनि धेरै साथीहरूलाई भने अब हामीले हिजो कति राम्रो भयो भन्नु न, सरकार पक्षले त भन्यो, प्रमुख प्रतिपक्षी नेताले पनि भन्नुभयो कि ल ठिक छ, हामी आर्थिक एजेन्डामा, नेसनल एजेन्डामा हामी एकमत रहन्छौँ भन्नुभयो, त्यो ठुलो प्रतिबद्धता हो। अनि मैले आएका इन्भेस्टरहरूलाई चाहिँ त्यही भने योभन्दा बढी तपाईँहरूलाई के चाहियो, यो त सुन्दर पक्ष हो। अरू केही ऐन नियमका झमेला छन् भने त्यो पनि सरकारले अब सुल्झाउने भनेको छ, छिटो हटाउने भनेको छ, अब विश्वास गर्नुहोस्, आउनुहोस् भनेर भनेका छौँ। त्यसले गर्दाखेरि साथीहरू हामी सबैको सकारात्मक सोच रहोस्। यति भन्दै म तपाईँलाई आफ्नो वाणी यहाँ विराम दिन चाहन्छु।